पार्टीको यहाँ हस्ताक्षर कार्यक्रममा चाहिँ हामी यहाँ सर जान्छ, यहाँ सरलाई पानी पनि खुवाउने विचार गइरहेको छ हामी। ल ल पानी खाऊ हजुर, हजुरले एउटा गऱ्यौँ होला।
पानी खाउँ, पानी
ल राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ हस्ताक्षर कार्यक्रम रवि लामिछाने बचाउ अभियान र समर्थन अभियान पनि हो। यहाँ हाम्रो राज सर आज यहाँ साइन गर्दै हुनुहुन्छ। साइन गर्नु, साइन। अब 84मा चाहिँ सबै जनता मिलेर बहुमत ल्याउनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, दुई तिहाई त्यही त, अत्यधिक बहुमतले सत्ता अब एकलौटी चलाउने चाहिँ यो अभियान हुनु पऱ्यो कि।
दुई तिहाई ल्याउनु पऱ्यो बहुमत, सत्ता पल्टाउनु पऱ्यो।
आज यसरी चाबेल चोकमा राष्ट्रिय स्वतन्त्र पार्टी को रवि लामिछानेको समर्थनमा यसरी हस्ताक्षर कार्यक्रममा हामी पनि सहभागी भएका छौँ। हाम्रो पार्टी सबैले आमा बुवा दाजुभाइ दिदी सबैले गर्नु पऱ्यो, किनकि देश डुब्न लागिसक्यो, देश दुर्घटना पुग्न लागिसक्यो।
gmail.com
तपाईँ हामीले नि यसमा अब सचेत गएन भने त भोलि देश ठुलो दुर्घटना पर्न सक्छ।
1522gmail.com Rajesh Shrestha 1522gmail.com। होइन, गणतन्त्रवादी हो कि राजावादी हो हाम्रो?
हाम्रो कुनै बारी
त्यही त यार, सबैले त्यही भन्छ, के वादी के वादी।
जनतावादी, जनता पक्षमा हो कुनै। अनि राज सर, यो साँच्चै यो चाहिँ हजुरले बुझ्न पर्ने के चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने, यो कुनै राजावादी नि गणतन्त्रवादी होइन कि जनताको पक्षमा भोलि राज्यमा एउटा सुशासन होइन, विकास र विभिन्न व्यवस्थापन ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टी यसमा लागिरहेको छ।
त्यही त अब
त्यसमा हजुरको एउटा साँच्चै एउटा विचार थोरै 2 मिनटको राखिनु
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी त अब सबै जनताले मन पराएको होइन, सबै जनताको हकमा हितमा काम गर्ने पार्टी हो। तर अब राज्यले नै काम गर्न नदिएपछि चाहिँ अब यो अवस्था भइरहेको छ होइन। एकजना व्यक्तिको पछाडि चाहिँ अब एउटा देशै लागिरहेको छ होइन, एउटा देशै लागिरहेको जस्तो अवस्था छ। त्यसैले यो व्यक्ति बचाउने मात्रै होइन कि यो नेपाली जनता बचाउने, देश बचाउने।
देश बचाउने जनता बचाउने हो नि, एकदमै
त्यसैले स्पष्ट अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब स्पष्ट आफ्नो खाकाहरू, स्पष्ट आफ्नो कुराहरू चाहिँ जनतालाई राख्नुपर्छ होइन। त्यसैले कहिलेकाहीँ अब कसैले इन्टरभ्यू दिनुहुन्छ, फेरि हामी त जनता जता गयो उतै गयो भन्ने भन्नुहुन्छ होइन, स्पष्ट हुनु पऱ्यो नि। त्यसैले उहाँलाई मैले सोधेको कारण चाहिँ त्यो हो।
एकदमै हो नि, हो नि। हामी एउटा भन्नाले दोधार नभइकन के हो त होइन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कसको मातहतमा अथवा को मार्फत चाहिँ चलाएको छ, अथवा हामी राष्ट्रिय स्वतन्त्र पार्टी जनताको हो, जनताको लागि हो भने त होइन, त्यस हिसाबले गर्दाखेरि हुन्छ
के हो त भन्ने कुरा चाहिँ जनताको हितमा काम गर्नु पऱ्यो। एकदमै अब म चाहिँ अब रवि लामिछाने चाहिँ अब हाम्रो
एकदम। अब देश बनाउँछु भनेर धेरै कोही जङ्गल छिरे 10 वर्ष जनयुद्ध गरे होइन, मानिसको विभिन्न हत्या भयो, मान्छे मारे, कसैले आन्दोलन गरे, आखिर देशको विकास भएन।
भएन
तर स्वतन्त्र पार्टीले कुनै मान्छेलाई नमारिकन, कुनै पनि द्वन्द्व नगरिकन त यो सम्म आएको छ नि, भनेपछि योभन्दा अझ राम्रोसँग अगाडि बढ्न सकिन्छ होइन।
हो, राम्रो काम गर्नेको पछाडि जनताहरू छन् भन्ने कुरा।
त्यसैले तपाईँ हाम्रो चाहिँ एउटा के भने देश बचाउन जनता बचाउन जो राम्रो हो त्यो पछि हाम्रालाई होइन कि राम्रालाई खोज्नु पऱ्यो नि होइन। हुन्छ, हस्, धन्यवाद। हस्।